हरेक समस्याको एउटै समाधान, त्यो हो दुर्गा कवचको नित्य पाठ हो। श्रद्धालु भक्तजनहरू, यदि तपाईँ हामीहरूले दैनिक दुर्गा कवचको पाठ गर्दछौँ भने तपाईँको प्रत्येक समस्याको समाधान त्यो दुर्गा कवचबाट तपाईँलाई प्राप्त हुँदैछ। आज म तपाईँहरूलाई दुर्गा सप्तशती चण्डी अन्तर्गत रहेको दुर्गा कवचको महत्त्व र यसको पाठ गरेर तपाईहरूलाई श्रवण गराउनेछु। दुर्गा कवच हाम्रो रक्षा कवच हो, जसले जुन हामीहरूले दैनिक पाठ गर्नाले नवदुर्गा भवानीको विशेष कृपा रहन्छ र यो दुर्गा कवचको जो व्यक्तिले पाठ गर्दछ उसको सर्वाङ्गीण रक्षा हुन्छ भनेर बताइएको छ। सर्वाङ्गीण भनेको के हो त भन्दाखेरि शरीर, मन र आत्माको अदृश्य दिव्य सुरक्षा प्रदान गर्दछ यो दुर्गा कवचको पाठले। जो व्यक्तिले नित्य दैनिक दुर्गा कवचको पाठ गर्दछ भयको नाश हुन्छ, शत्रु, रोग, आकस्मिक सङ्कट, अज्ञात भय सम्पूर्ण कुराहरूलाई यसले जरैदेखि नाश गर्दछ। नकारात्मक शक्तिहरूबाट हामीहरूलाई यसले जोगाउँदछ। तन्त्र मन्त्र, नजरदोष, टुनामुना, अशुभ प्रभावबाट यो दुर्गा कवचले हाम्रो शरीरलाई रक्षा गरेको हुन्छ। जो व्यक्तिले दैनिक दुर्गा कवचको पाठ गर्दछ उसको आत्मविश्वास र साहसमा वृद्धि हुन्छ। एकदम जो व्यक्तिको अलिकति आत्मबल कमजोर छ, कन्फिडेन्स लेभल कमजोर छ भने त्यस्ता व्यक्तिले पनि दैनिक दुर्गा कवचको पाठ गर्दछ, सुन्दछ भने उसमा पनि कन्फिडेन्स लेभल बढ्दछ भनिएको छ। नियमित दुर्गा कवच पाठ गर्नाले स्वास्थ्यमा सकारात्मक प्रभाव पर्दछ, हैन? र तपाईको जति काम गर्दा पनि काममा बाधा अड्चनहरू आइरहेको छ भने दैनिक दुर्गा कवचको पाठ गर्नुहोस्। यसले काममा आएका बाधा हटाएर तपाईलाई सफलताको बाटो खुलाइदिनेछ। नराम्रा ग्रहहरूले, अशुभ ग्रहहरूले सताएका छन्, ग्रहहरूले एकदम प्रभाव पारेको छ भने ग्रह शान्तिका निमित्त पनि दैनिक पाठ गर्नाले अशुभ ग्रहको दोष शान्त भएर जान्छ भनेर बताइएको छ। दुर्गा कवच देवी कृपाको साधनाको सबैभन्दा उत्तम र पहिलो सिँढी हो। जसले दुर्गा कवचलाई नै जान्दैन उसले देवीको साधना नै गर्न जान्दैन। त्यसैले साधकका लागि त यो सबैभन्दा पहिलो खुड्किलो हो। हामीहरूले जो व्यक्तिले प्रत्येक दिन दुर्गा कवचको पाठ गर्दछ भने उसलाई उसको जीवनमा माता दुर्गाको कृपाले सुख, शान्ति, समृद्धि र सम्पूर्ण किसिमको समस्याको समाधान उसमा प्राप्त हुन्छ, सफलता उसलाई मिल्दछ। आउनुहोस् त्यही दुर्गा कवच पाठ गरौँ, सुनौ सँगै। दुर्गा कवच पाठ गर्दै गर्दाखेरि दुर्गा सप्तशती चण्डीमा देव्या कवच अथवा दुर्गा कवच भनेर यसलाई लेखेको हुन्छ। पाठ गर्नुभन्दा पहिला हामीसँग एउटा हामीले दियो बाल्नु पर्दछ। माता दुर्गाको फोटा मूर्तिलाई एउटा आसनमा राखेर मातालाई चन्दन लगाइदिएर फुलहरू अर्पण गरेर एउटा दियो बाल्ने, दियोमा पनि चन्दन अक्षता फुलहरू चढाउने अनि त्यसपछि हातमा थोरै पानी लिएर सबैभन्दा पहिला हामीहरूले विनियोग गर्नुपर्ने हुन्छ। विनियोग भनेको हातमा थोरै जल लिएर ओम अस्य श्री चण्डीकवचस्य ब्रह्म ऋषिः अनुष्टुप् छन्दः चामुण्डा देवता अङ्गन्या सूक्तमातरो बीजं दिगबन्ध देवतास्तत्त्वं श्री जगदम्बा प्रीत्यर्थे सप्तशती पाठङ्गत्वेन जपे विनियोगः भनेर हामीले त्यो पानीलाई माता दुर्गाको अगाडिपट्टि छोडिदिएर नमश्चण्डिकायै भन्दै माता दुर्गा भगवतीको ध्यान गरेर, ए भगवती, म तपाईँको ध्यान गर्दछु, म यो दुर्गा कवच पाठ गर्दछु, मेरो शरीरको, मेरो परिवारको, सम्पूर्ण जगतको रक्षा गरिदिनु है भनेर प्रार्थना गर्दै यसरी पाठ सुरु गर्नु अथवा सुन्नु पर्दछ। श्रद्धा भक्तिले यो पाठ गर्न जान्नुहुन्न र सुन्नुहुन्छ भने मात्रै पनि तपाईँलाई विशेष देवीको कृपा रहनेछ। आउनुहोस् पाठ सुरु गरौँ। ॐ नमश्चण्डिकायै। मार्कण्डेय उवाच। ॐ यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां यन्न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच। अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने।
प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिता। उक्तान्येतानि नामानि ब्रह्मणैव महात्मनाम्। अग्निना दह्यमानस्तु शत्रुमध्ये गतो रणे विषमे दुर्गमे चैव भयार्तः शरणं गतः। न तेषां जायते किञ्चिदशुभं रणसङ्कटे नापदं तस्य पश्यामि शोकदुःखभयं नहि। यैस्तु भक्त्या स्मृता नूनं तेषां वृद्धि प्रजायते। ये त्वां स्मरन्ति देवेशि रक्षसे तान्न संशय। प्रेतसंस्था तु चामुण्डा वाराही महिषासना ऐन्द्रिगजसमारूढा वैष्णवी गरुडासना माहेश्वरी वृषारूढा कौमारी शिखिवाहना लक्ष्मी पद्मासना देवी पद्महस्ता हरिप्रिया श्वेतरूपधरा देवी ईश्वरी वृषवाहना ब्राह्मी हंससमारूढा सर्वाभरणभूषिता। इत्येता मातरः सर्वा सर्वयोगसमन्विता नानाभरणशोभाढ्या नानारत्नोपशोभिता। दृश्यन्ते रथमारूढा दिव्यः क्रोधसमाकुला शङ्खं चक्रं गदां शक्तिं हलं च मुसलायुधं खेटकं तोमरं चैव परशुं पाशमेव च कुन्तायुधं त्रिशूलं च श्राङ्गमायुधमुत्तमं। दैत्यानां देहनाशाय भक्तानां भयाय च धारयन्त्यायुधानित्थं देवानां च हिताय वै। नमस्तेस्तु महारौद्रे महाघोरपराक्रमे महाबले महोत्साहे महाभयविनाशिनी। त्राहि मां देवि दुष्प्रेक्षे शत्रूणां भयवर्धिनी। प्राच्यं रक्षतु मामैन्द्री आग्नेयामग्निदेवता दक्षिणे वतु वाराही नैऋत्यं खड्गधारिणी प्रतीच्यं वारुणी रक्षेद् वायव्यं मृगवाहिनी। उदीच्यां पातु कौमारी ऐशान्यं शूलधारिणी ऊर्ध्वं ब्राह्मणी मे रक्षे ददस्तात् वैष्णवी तथा। एवं दश दिशो रक्षेत् चामुण्डा सबवाहना जया मे जाग्रत पातु विजया पातु पृष्ठतः। अजिता वामपार्श्वे तु दक्षिणे चापराजिता शिखामुद्योतिनी रक्षे धूमामूर्ध्नि व्यवस्थिता। मालाधरी ललाटे च भ्रुवौ रक्षेत यशस्विनी त्रिनेत्रा च भ्रुवोर्मध्ये यमघण्टा च नासिके शङ्खिनी चक्षुषोर्मध्ये श्रोतयोर्द्वारवासिनी कपोलौ कालिका रक्षेत् कर्णमूले तु शाङ्करी। नासिकायं सुगन्धा च उत्तरोष्ठे च चर्चिका अधरे चामृतकला जिह्वायं च सरस्वती। दन्तान् रक्षतु कौमारी कण्ठदेशे तु चण्डिका घण्टिकां चित्रघण्टा च महामाया च तालुके। कामाक्षी चिबुकं रक्षेत् वाचं मे सर्वमङ्गला ग्रीवायं भद्रकाली च पृष्ठवंशे धनुर्धरी नीलग्रीवा बहिः कण्ठे नलिकां नलकुवरी स्कन्धयो खड्गिनी रक्षेत् बाहु मे वज्रधारिणी हस्तयोर्दण्डिनी रक्षेत् दम्बिका चाङ्गुलीषु च नखाञ्छुलेश्वरी रक्षेत् कुक्षौ रक्षेत् कुलेश्वरी स्तनौ रक्षन् महादेवी मनः शोकविनाशिनी हृदये ललिता देवी उदरे शूलधारिणी नाभौ च कामिनी रक्षेत् गुह्यं गुह्येश्वरी तथा पूतना कामिका मेढ्रं गुदे महिषवाहिनी। कट्यां भगवती रक्षेत् जानुनी विन्ध्यवासिनी जङ्घे महाबला रक्षेत् सर्वकामफलप्रदायिनी। गुल्फयोर्नारसिंही च पादपृष्ठे तु तैजसी पादाङ्गुलीषु श्रीरक्षेत् पादाधस्तलवासिनी। नखां द्रंष्टकराली च केशांश्चैवोर्धकेशिनी रोमकूपेषु कौबेरी त्वचं वागीश्वरी तथा। रक्तमज्जा वसा मांसा न्यस्ति मेदांसि पार्वती अन्त्राणि कालरात्रिश्च पित्तं च मुकुटेश्वरी।
पद्मावती पद्मकोशे कफे चूडामणिस्तथा ज्वालामुखी नखज्वाला मवेद्या सर्वसन्धिषु। शुक्रं ब्रह्माणि मे रक्षेत् छायं छत्रेश्वरी तथा अहङ्कारं मनोबुद्धिं रक्षन्मे धर्मधारिणीं। प्राणपानौ तथा व्यानमुदानं च समानकं वज्रहस्ता च मे रक्षेत् प्राणं कल्याणशोभना। रसे रूपे च गन्धे च शब्दस्पर्शे च योगिनी सत्त्वं रजस्तमश्चैव रक्षन्नारायणी सदा। आयु रक्षतु वाराही धर्मं रक्षतु वैष्णवी यशः कृतिं च लक्ष्मीं च धनं विद्यां च चक्रिणी। गोत्रमिन्द्राणि मे रक्षेत् पशून् मे रक्ष चण्डिके पुत्रान् रक्षन् महालक्ष्मीर्भार्यं रक्षतु भैरवी। पन्थानं सुपथा रक्षन् मार्गं क्षेमकरी तथा राजद्वारे महालक्ष्मीर्विजया सर्वतः स्थिता। रक्षाहीनं तु यत्स्थानं वर्जितं कवचेन तु तत्सर्वं रक्ष मे देवी जयन्ती पापनाशिनी। पदमेकं न गच्छेत्तु यदि इच्छेच्छुभमात्मना कवचेनावृतो नित्यं यत्र यत्रैव गच्छति। तत्र तत्रार्थलाभश्च विजय सार्वकामिक यं यं चिन्तयते कामं तं तं प्राप्नोति निश्चितं। परमैश्वर्यमतुलं प्राप्स्यते भूतले पुमान्। निर्भयो जायते मर्त्य संग्रामेष्वपराजित त्रैलोक्ये तु भवेत् पूज्य कवचेनावृत पुमान्। इदं तु देव्यकवचं देवानामपि दुर्लभं यः पठेत् प्रयतो नित्यं त्रिसन्ध्यं श्रद्धयान्वित। दैवी कला भवेत् तस्य त्रैलोक्येष्वपराजित जीवेद् वर्षशतं साग्रमपमृत्युविवर्जितः। नश्यन्ति व्याधयः सर्वे लुताफिस्फोटकादय थावरं जङ्गमं चैव कृत्रिमं चापि यद्विषम्। अभिचाराणि सर्वाणि मन्त्रयन्त्राणि भूतले भूचराः खेचराश्चैव जलजाश्चोपदेशिका। सहजा कुलजा माला डाकिनी साकिनी तथा अन्तरिक्षचरा घोरा डाकिन्यश्च महाबला। ग्रहभूतपिशाचाश्च यक्षगन्धर्वराक्षसा ब्रह्मराक्षसवेतालाः कुष्माण्डा भैरवादयः। नश्यन्ति दर्शनात्तस्य कवचे हृदि संस्थिते मानोन्नतिर्भवेत् राज्ञस्तेजो वृद्धिकरं परां। यशसा वर्तते सोऽपि कृतिमण्डितभूतले जपेत् सप्तशतीं चण्डीं कृत्वा तु कवचं पुरा। यावद् भूमण्डलं धत्ते सशैलव न काननं तावत् तिष्ठति मेदिन्यं सन्तति पुत्रपौत्रिकी। देहान्ते परमं स्थानं यत् सुरैरपि दुर्लभं प्राप्नोति पुरुषो नित्यं महामाया प्रसादतः। लभते परमं रूपं शिवेन सह मोदते। ॐ देव्याः कवचं सम्पूर्णम्। त भक्तजनहरू, यो देव्याः कवचम यानि कि दुर्गा कवच हजुरहरूले नित्य यसरी पाठ गर्नुहुन्छ भने हजुरहरूलाई सर्वाङ्गीण रक्षा र सम्पूर्ण समस्याको हल यो दुर्गा कवचले दिनेछ। माता दुर्गाको कृपाले सुख शान्ति समृद्धि जीवनमा आउनेछ। भिडियो मन परे सेयर गर्न नबिर्सिनुहोला र तपाईँ पनि मसँग कुनै परामर्श लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्न अवश्यमेव सक्नुहुनेछ, फोन गरी लाभ लिन सक्नुहुनेछ। अहिले भने बिदा हुन्छु। जय अम्बे दुर्गा भवानी।